कृष्ण पहाडी यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ, मानवाधिकारवादी नेता कृष्ण पहाडीजी,
हजुर नमस्ते।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
अब हाम्रो देशमा आज लोकतन्त्रको कुरा गर्दा, विधिको शासनको कुरा गर्दा, कानुनी राज्यको कुरा गर्दा, अभिव्यक्ति स्वतन्त्रको कुरा गर्दा हामी कहाँ छौँ?
हामी कहाँ छौँ यो पुनरावलोकनको विषय हो र नेपाली समाजको धेरैजसो पूर्जाहरू पुनरावलोकन आफूलाई गर्न नै तयार छैनन्। त्यसैले म चाहिँ के यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु भने सर्वप्रथम त म संस्थापक सभापति रहेको मानव अधिकार तथा शान्ति समाजको पर्सि 19 गते 28औं स्थापना दिवस हो, 29औं वर्ष प्रवेश। सञ्चार माध्यम यहाँहरूबाट प्राप्त सहयोगका लागि आभार व्यक्त गर्दै हामीले नयाँ अभियान सुरु गरेका छ। जस्तो गणतन्त्र दिवस मनाउने भन्दा कसरी मनाउने त भन्दा हामीले विकासको अधिकारमा जोड दिएको छ। त्यसमा दुईटा कुरालाई प्राथमिकतामा राखेको छ र कर्णालीको उत्थान र विकासमा योगदान गर्न आग्रह गरेर हामीले बहस प्रारम्भ गरिसकेका छौँ एक। र दोस्रो चाहिँ हामीले मधेसमा पनि दक्षिण सीमान्त मधेस हुलाकी मार्ग जुन छ, हुलाकी मार्ग शीघ्र तराई मधेसको जीवनरेखा हुलाकी मार्ग, हुलाकी सडक मार्ग शीघ्र सम्पन्न गर्न ध्यानाकर्षण भनेर असार महिनादेखि हामी विशेष अभियान प्रारम्भ गर्दैछौँ। त्यसैले मिसन कर्णाली र मिसन मधेस र मिसन कर्णालीमा पनि हामीले छवटा कुरामा जोड दिएको छ। एक mission Karnali, model Karnali, invest Karnali, कर्णालीमा लगानी गरौँ, प्याकेज कर्णाली, रिलिफ कर्णाली, कर्णालीको उत्थान र विकासमा साझेदारी। त्यसैले म प्रधानमन्त्री पुष्पकमल दाहाल, अहिले सत्तारूढ दलको नेता हुनुहुन्छ खड्गप्रसाद ओलीजीलाई विशेष आग्रह के गर्दछु भने तपाईँहरू कम्तीमा यो छोइने गणतन्त्र लोकतन्त्र छोइने हिसाबले कर्णालीका दुईटा गाउँ मात्रै तपाईँहरूले एडप्ट गर्नुहोस्, ग्रहण गर्नुहोस्। खानेपानी, शिक्षा, स्वास्थ्य, पूर्वाधार, सडक सञ्जालमा चाहिँ तपाईँहरू एउटा मानक स्थापित गर्नु, संसारलाई देखाउने, हेर्नुहोस् यो दुईटा गाउँ संसारमा हामीले चाहिँ नमुना गाउँ बनायौँ भनेर। ढाडो पनि हो तपाईँहरूको हातमा छ।
होइन, देशमा छ नि विकासको कुरा गर्दा, कर्णालीको कुरा गर्दा, मैले कर्णालीको बारेमा धेरै बहस गरेको छु कृष्ण पहाडीजी। त्यहाँको जनताले मलाई के भन्छन् भन्दाखेरि सिधै मलाई चाहिँ यहाँ अझै पनि जनताले नुन पाउँदैनन्।
हजुर, कुरो कस्तोसम्म छ भने कर्णालीको कुरा गर्नुहुन्छ भने 60% कर्णालीका बस्तीहरू विभिन्न प्रकोपको जोखिममा छन्। हेर्नुहोस्, त्यसैले कर्णालीको अवस्था अत्यन्त नै दयनीय छ। म विकट कर्णालीको कुरा गर्दैछु। त्यसैले विकट कर्णालीका चीन सीमान्त क्षेत्र जहाँका नागरिक, नेपाली नागरिकहरूले पारिपट्टि हेर्छन्, झलमल्ल बिजुली बरेको छ, होइन, मोटरसाइकल चलेको छ, सडक सञ्जालको विस्तार भएको छ। हामी वारीपट्टि हेर्छौँ, अँध्यारोमा बाँच्न चाहिँ अभ्यस्त भएका छन्। त्यस्तै गरेर दक्षिण सीमान्त क्षेत्रका ती नागरिकहरू जसले एक पेट खाएर पनि हाम्रो सिमानाको रक्षा गरेका छन्, ती सबैभन्दा महान छन् नि। ती नागरिकहरूले आफ्नो उत्थानको अनुभूति नगरेसम्म लोकतन्त्र सार्थक हुँदैन। हाम्रो निष्कर्ष यही हो। त्यसैले हामी विकासमुखी राजनीतिलाई अब जोड दिउँ। अब नबुझेको कुरामा हामी नबोलौँ, होइन, भाषण धेरै नगरौँ। हामी धेरै भाषण गऱ्यौँ, होइन।
होइन, भाषण त धेरैले गरे, अहिले त राष्ट्रिय राजनीतिमा चर्चा छ नि त, केपी शर्मा ओलीको छ, प्रचण्डको छ, गृहमन्त्रीको छ, रवि लामिछानेको छ, उहाँहरूको गठबन्धन शक्तिशाली छ, देशमा विकास र समृद्धिको कुरा उहाँले गर्नुभएको छ, अर्थमन्त्रीले बजेट ल्याउनु भयो, बजेटमा धेरै कुराहरू समेटेको छ। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, गठबन्धनहरू बन्छन्, गठबन्धनहरू भत्किन्छन्, लोकतन्त्रमा स्वाभाविक प्रक्रिया हो। तर बजेटको बारेमा म यहाँलाई एउटा कुरा मात्रै निवेदन गर्छु। अस्ति टेलिभिजन कार्यक्रममा पनि यहाँसँग मैले भनेको थिएँ, म नबुझेको र नजानेको कुरामा म बोल्दिनँ। बजेटको बारेमा मैले विस्तृत पढेको छैन, मैले टुक्रा टुक्रामा सुनेको हेरेको, म त्यसको विज्ञ र ज्ञाता होइन। त्यसैले जुन विषयमा आफूलाई सामान्य कुरा पनि थाहा छैन म बोल्दिनँ। तर मैले अलिकति टुक्रामा हेर्दा के देखेको थिएँ भने यस वर्ष सबैभन्दा बढी चाहिँ शिक्षामा लगानी भएको छ भन्ने कुरा टेलिभिजनको उसमा चाहिँ पर्दामा मैले देखेको थिएँ। यदि त्यो सत्य हो भने, सबैभन्दा बढी लगानी शिक्षामा गरेको हो भने त्यो चाहिँ स्वागतयोग्य कुरा हो। वैज्ञानिक शिक्षामा जोड दिनुपर्छ, प्रविधि शिक्षामा जोड दिनुपर्छ। अब यसै सन्दर्भमा म एउटा सानो कुरा यहाँलाई जोडिहालौँ। यो वैशाख 21 गते म भारत भ्रमणमा गएको थिएँ, पारिवारिक भ्रमणमा, काशी, हरिद्वार हुँदै दिल्लीसम्म। यसपछि मैले एउटा आधारभूत परिवर्तन देखेँ, 100% त होइन। मैले बनारस र हरिद्वारमा माग्ने अर्थात् भिखारीहरूको सङ्ख्या मैले चाहिँ देखिनँ। भारतमा यो तात्विक परिवर्तन भएको छ र नेपालमा म जहाँ बस्छु गौशाला क्षेत्रमा मैले एक वर्ष अगाडि के देखेँ भने एउटा होटेलमा कल्याण कुलुङ गरेको दुईटा कोठामा चाहिँ 12-15 जना बालबालिका राखेको एउटा गिरोह नै रहेछ, बाहिरबाट ल्याएर बालबालिका राखेर माग्न लगाउने, जुन जङ्सन हुन्छ ट्राफिक पोस्टहरूमा, त्यहाँ गाडी रोकिएको बेला गएर सिसा ढकढक गर्ने, माग्ने। म काठमाडौँको महानगरपालिका नेपाल सरकारलाई आग्रह गर्दछु, पहिला काठमाडौँलाई भिखारी मुक्त बनाउने प्रयत्न गर्नुहोस्। त्यसका लागि सामाजिक कल्याणका योजनाहरू हुन सक्छन्। हामी शून्यबाट अब सुरु गरौँ नयाँ हिसाबले। विगतको कुरामा हामी आफ्नो पुनरावलोकन गरौँ सबैले कि हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो, कति गर्नु पर्थ्यो, गर्न सकियो सकिएन। त्यसले म त फेरि पनि भन्छु, यो कर्णालीको उत्थान र हुलाकी मार्ग शीघ्र सम्पन्न गर्न र हुलाकी मार्गको सेरोफेरोमा के हुनुपर्छ, IT hub जस्तो सिलिकन भ्याली भन्छ नि अमेरिकामा चाहिँ क्यालिफोर्नियामा जुन सान फ्रान्सिस्को खाडी एरियामा छ, जहाँ अधिकांश कम्पनीहरूको चाहिँ हब भएको छ, भारतमै छ नि। हामीले बेङ्गलोर हेरौँ र अमेरिकासम्म पुग्न सक्दैनौँ भने हामीले चाहिँ हैदराबादलाई हेरौँ, IT hub सिटीको रूपमा विकास गर्नेदेखि लिएर आधुनिक प्रणालीलाई अवलम्बन गरौँ ताकि संसारलाई देखाउन सकियोस्। हेर्नुहोस् हाम्रो विकासको नमुना यो हो।
होइन, संसारलाई देखाउन सकियोस् कृष्ण पहाडीजी, तर तपाईँहरूले छ नि विपिन जोशीको बारेमा बोल्नु भएन। मैले बारम्बार भनेको छु, हमासले बन्धक बनाएको आज 236 दिन भयो।
हमासको कुरा गर्नुभएको ल, युक्रेन र रुसको युद्धमा सबैभन्दा बढी प्रदर्शन गर्ने हाम्रो संस्था हो मानवाधिकार तथा शान्ति समाज।
हजुर,
नेपालभरि 100वटा भन्दा बढी प्रदर्शन भएको छ। जब हमासले विपिन जोशीजीलाई बन्धक बनायो, सबभन्दा पहिलो प्रदर्शन नै हामीले गरेको। इजरायली दूतावास अगाडि पनि हामीले 5 पटक प्रदर्शन गरेका छौँ, कतारी दूतावास अगाडि पनि हामीले प्रदर्शन गरेका छौँ। हाम्रो कुरै सुनिँदैन, तर हामीले त हाम्रो अभियान रोकेको छैन। र मानवता पराजित हुँदैछ। नियमित अन्तरालमा मानवता किन पराजित हुँदैछ भने आज इजरायलका राष्ट्रपतिलाई पनि चाहिँ पक्राउ पूर्जी जारी गरेको छ हेगबाट अन्तर्राष्ट्रिय अदालतले सायद यो सन्दर्भमा। तर कुरो के छ भने हमास र इजरायल दुवै हामीले भनेका छौँ, हमासको चाहिँ बर्बरता, आतङ्कवाद र चाहिँ उसको इजरायलको बर्बरता दुवै विश्व शान्तिका लागि खतरा हुन्। त्यो खतराले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घ लगभग निस्तेज हुन थालिसकेको छ। तर पनि हाम्रो कुरा त आवाज उठाउने हो। र विपिन जोशीजीको बारेमा फेरि पनि म भन्छु, जो बन्धक बनाइएका थिए रिहाईका लागि हामीले प्रयत्न गऱ्यौँ, सकुशल रहनुहोस् हाम्रो कामना हो। तर नेपालको अब सरकारले के गरिरहेको छ भनेर भन्दाखेरि पनि हामीले आवाज दिनुपर्छ कि आतङ्कवाद हामीलाई स्वीकार्य छैन दुवै देशको सन्दर्भमा। मतलब हमास त देश भएन है कि, हमास त एउटा आतङ्कवादी समूह हो, हामीले पहिलेदेखि भन्दै आएको हो। र इजरायलको बर्बरता पनि विश्व शान्तिको लागि खतरा छ, त्यो चाहिँ राज्य आतङ्क भयो फेरि।
होइन, समस्या जहाँ पनि छ, देशको समस्याको बारेमा, विकासको बारेमा हामीले जति बहस गर्नुपर्थ्यो त्यति बहस गरेका छैनौँ। हाम्रो देशले प्रगति र उन्नति गर्न सकेन। कृष्ण पहाडीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सहकारी पीडितहरू आन्दोलनमा छन्, तपाईँहरूको ऐक्यबद्धता देखिएन नि, किन?
हेर्नुहोस्, क्षेत्रहरू हुन्छन् संसारमा, धेरै क्षेत्र हुन्छन्। ऐक्यबद्धता भने कस्तो ऐक्यबद्धता हो? संसदले आफ्नो काम गरिरहेको होला, सरकारले आफ्नो काम गरिरहेको होला। त्यसैले म आफैलाई पनि बदल्दैछु। पहिलो कुरो त म सबजुडिस भन्छ, हेर्नुहोस्, सबजुडिस भनेको अदालतमा विचाराधीन विषयमा म बोल्दिनँ। अब अघि हिजो हामी कतिपय छाडा भयौँ, मानवाधिकारवादी प्रेस हामी सबै छाडा भएको हो केही अर्थमा। म चाहिँ आफ्नो पुनरावलोकन गर्दैछु। अदालतमा विचाराधीन मामलामा म भरिसके बोल्दिनँ। अघि म आफूलाई बाँध्ने प्रयत्न गर्दैछु। म तपाईँलाई सानो भविष्यवाणी जस्तो गरौँ, मेरो शङ्का हो यो, भविष्यवाणी पनि होइन कि कतै 66 साल जस्तो दोहोरिने त होइन, अघि कतै केही घटनाहरू त घट्ने होइनन् भन्दाखेरि अदालतबाट पनि तपाईँ हामीलाई प्रिय लाग्ने पनि र अप्रिय लाग्ने पनि केही निर्णयहरू पनि हुँदैछन् होला। अघि म चाहिँ अदालतमा विचाराधीन मामलामा र अदालतले गरेको निर्णयमा भरिसके नबोल्ने हिसाबमा आफूलाई अनुशासित बनाउँदैछु। त्यसैले अब देशभरि सहकारीको समस्या छ। अघि अब मैले धेरै नबुझेको विषयमा म बोल्दिनँ।
होइन, तपाईँले बुझ्नु भएको छ, बुझेर पनि बोल्न चाहनु भएन।
होइन, मैले आफूलाई सुधारेँ। मैले भने अस्ति एउटा इन्टरभ्यूमा, म गिर्दा पनि अब झरना जस्तो सलल्ल गिर्न चाहन्छु, अर्थात् मेरो पतन, म गिर्दा मेरो पतनमा पनि म झरना जस्तै सलल्ल झर्न चाहन्छु, जसले गर्दा देख्नेहरूलाई आनन्द होस् या सौन्दर्य बोध होस्, र मर्दा पनि ग्लानी नहोस् मनमा मेरो, शिरमा सधैँ राष्ट्रिय स्वाभिमान रहोस्। त्यसै म नबुझेको विषयमा बोल्दिनँ। कतिपय कुराहरू सिकर्मीको काम सिकर्मीले गर्नुपर्छ, डकर्मीको काम डकर्मीले गर्नुपर्छ। मैले बिचमा धेरै तितो बोलेँ, म धेरै आक्रामक भएँ, मलाई यो सुहाउँछ कि सुहाउँदैन, त्यसैले तपाईँहरूले पनि मलाई धेरै बोलाउनु भयो र साथ दिनुभयो, धन्यवाद छ ऋषि बाबु। तर कुरो के छ भने यो आक्रामकता मलाई सुहाउँछ कि सुहाउँदैन, शाब्दिक आक्रामकता। त्यसैले साउन महिनादेखि मैले आफूलाई पुनर्संयोजन गर्ने क्रम सुरु गरेको छु र म जिम्मेवार छु। त्यसैले व्यक्तिगत घटनाक्रममा म धेरै जान्न। अब
होइन, हाम्रो देशको विकासकै कुरा गरौँ, मानवाधिकारको कुरा गरौँ, लोकतन्त्रको कुरा गरौँ, विधिको शासनको कुरा गरौँ, होइन? जनताहरू समस्यामा छन्, त्यसको पीडालाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने? वैदेशिक रोजगारीमा जाने नेपालीहरूको एउटा सपना छ देशमा विकास होस्, उनीहरू विदेशमा बसेर पनि नेपालको प्रगति र उन्नति हेर्न चाहन्छन्, तर अहिलेको नेतृत्व कहाँ चुक्यो त?
हो। त्यसैले अब यो हामीले गर्ने के त, हामी 19 गते एउटा बहस गर्दैछौँ ऋषि बाबु, म तपाईँलाई फेरि सुनाउँछु। हामी नागरिक संवाद गर्दैछौँ कि अब नागरिक समाजको हस्तक्षेप आवश्यक सुशासनका लागि। अब सुशासनको लागि नागरिक समाजको हस्तक्षेप भएन भने तपाईँले भने जस्तो नागरिकहरू चरम निराशामा बगिरहेका छन् र यो नागरिकमा भएको चरम निराशालाई तोड्न सकिएन भने यो शुभ सङ्केत होइन, यो लोकतन्त्रको लागि देशकै लागि शुभ सङ्केत होइन। त्यसैले हामी त केसम्म गर्दैछौँ भने अब 60 पटक गिरफ्तारी भयो जीवनमा, अघि पक्राउ परियो। अब हामीले सरकारको र राजनीतिक दलको चरम निन्दा आलोचना गऱ्यौँ, त्यो सत्य हो, हामीले गऱ्यौँ, गरेको हो। तर यसपटक हामी जेठ 19 गते शान्ति समाजको स्थापना दिवसमा संसदमा प्रतिनिधित्व गर्ने प्रमुख 5वटा दललाई के भनेर निमन्त्रणा गरेका छौँ भने महामन्त्रीहरू मार्फत, महासचिव मार्फत हामीले तपाईँहरूको आलोचना गऱ्यौँ, यसपटक आउनुहोस्, तपाईँ नागरिक समाजको हाम्रो आलोचना गर्नुहोस्, हाम्रो निन्दा पनि गर्न पाउनुहुन्छ, आउनुहोस्, बोल्नुहोस्। हामीले उहाँहरूलाई आमन्त्रण गरेका छौँ, हेरौँ उहाँहरू आउनुहुन्छ आउनुहुन्न, उहाँहरूले प्रतिनिधि पठाउनुहोस् भनिएको छ पार्टीको, आधिकारिक पार्टीको प्रतिनिधि। त्यसैले हामी आफ्नो आलोचना, हाम्रो निन्दालाई आमन्त्रण गर्दैछौँ, किनभने हामीले सत्यको अभ्यास गर्दैछौँ। यो सत्यको अभ्यासमा पहिलो चरणमा हामी आफ्ना कमजोरीलाई पुनरावलोकन गर्दैछौँ। हाम्रा कमजोरी के हो? तपाईँले भने जस्तो हामी कहाँ चुक्यौँ, हामी कहाँ मौन रह्यौँ, हामीले कहाँ हस्तक्षेप गर्नु पर्थ्यो। हामी जब नागरिक समाज चुक्यौँ भने म प्रेसलाई पनि आग्रह गर्दछु, प्रेसको अथाह महत्त्व छ, त्यो बखान गरिराख्नु पर्दैन, चौथो अङ्ग हो, लोकतन्त्रको स्तम्भ हो, तर प्रेसले पनि आफ्नो कमजोरीको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। हामीले चारवटा कुरा बारम्बार उठायौँ शान्ति समाजको तर्फबाट, जुन सुनिएन। पहिलो कुरा हो श्रमजीवी पत्रकारको अधिकार, भयावह अवस्था छ, ठुला बिग हाउसहरू, मिडिया हाउसहरू यो कुरा सुन्नै चाहँदैनन्। श्रमजीवी पत्रकारको शोषण छ नि, 80% श्रमजीवी पत्रकारलाई तलब दिइँदैन, नियुक्ति पत्र जे छ त्यसैलाई देखाएर खाऊ भनिन्छ, विकृति छ भने राम्रो कुरा छ। दोस्रो कुरा हामीले भन्यो कर्पोरेट क्षेत्रको स्वार्थको छायाबाट मुक्त हुनुहोस्, विशेष गरेर ठुला कम्पनीहरूको। अब त मिडिया आफै कर्पोरेट सेक्टर भइदियो। तेस्रो हामीले भन्यौँ घृणात्मक अभिव्यक्ति स्वीकार्य छैन, त्यो अपराध हो अन्तर्राष्ट्रिय कानुन अनुसार पनि। तर यहाँ हेट स्पिच छ, हेट स्पिच भने घृणात्मक अभिव्यक्तिलाई फैलाइन्छ, त्यो कुरा भयो भने बवाल हुन्छ, त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार पनि अपराध हो। र चौथो कुरो हामीले भन्यौँ राजनीतिको दलदलबाट मुक्त हुनुहोस्, विकृत छ। त्यसैले यी कुराहरूमा मूल्याङ्कन भयो नि, आफ्नो क्षेत्राधिकारभित्र हस्तक्षेपको रूपमा मानियो, हामीले सुन्नै चाहेनौँ। हामीले त म नागरिक समाजको प्रतिनिधि भन्नुहोस् या शान्ति समाजको संस्थापक सभापति भन्नुहोस्, बोलाएको छ, कृष्ण पहाडीको निन्दा गर्न पनि स्वागत छ भनेर बोलाएको छ पार्टीका प्रतिनिधिहरूलाई। 13 जिल्लामा कार्यक्रममा जाँदा हामीले फ्लोर ओपन नै हाम्रो आलोचना गर्न पाउनुहुन्छ निन्दा भनेर सुरु गरेका छ, हामीले सुरु गरिसक्यौँ। यो हाम्रो आत्ममन्थनको अभ्यास हो।
होइन, अब हामीले देश बनाऊ। Thank you so much Krishna Pahadiji. विकास गरौँ, देशमा सम्पन्नताको लागि बहस गरौँ।
हस्, धन्यवाद, नमस्ते, हस्, thank you.